नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, जय मसीह टिभीका दर्शकहरूको लागि प्रभुको दास येशू भक्तज्यूले आज परमेश्वरको जीवित वचन लिएर आउनुभएको छ। येशू भक्तजी जय मसीह।
जय मसीह। सम्पूर्ण संसारभरिबाट जय मसीह टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोता वृन्दलाई म येशू भक्तको तर्फबाट जय मसीह तथा नमस्कार टक्राउन चाहन्छु। हुन्छ, आज म परमेश्वरको वचनबाट, पवित्र धर्मशास्त्र बाइबलबाट चाहिँ प्रभु येशू मसीह चाहिँ आजभन्दा 2000 वर्ष अगाडि मानिसको पुत्र भएर एउटा संसारमा आउनुभएको बेला यी अन्त्यका दिनका चिन्हहरूको विषयमा उहाँले बोल्नुभएको थियो अनि चाहिँ उहाँले यी वचन दिनुभएको थियो। आज चेलाहरूलाई उहाँले यी भन्नुभएको थियो। आज हामी पनि चेला हौँ, चेलाहरू हौँ। अनि परमेश्वरका पहिला 12 जना चेला हुनुहुन्थ्यो, अनि पछि 70 जना चेला हुनुभयो। अनि आज हामी सबैजना एउटा विश्वभरमा जति प्रभु येशू मसीहलाई एउटा विश्वास गर्ने एकदम विश्वासी जनहरू हामी छौँ, हामी सबै चाहिँ प्रभु येशूका चेला भएका छौँ। त्यसैले उहाँले आज हामीलाई चाहिँ एकदमै नातिनको लागि, एउटा उत्साहको लागि प्रभु येशू मसीहले यी वचनहरू दिँदै हुनुहुन्छ। म यहाँको बीचमा मत्ती 24 अध्यायबाट, मत्तीको पुस्तक, सुसमाचारीय पुस्तक मत्तीको पुस्तकबाट 24 अध्यायदेखि चाहिँ 24 अध्यायको 1 देखि 13-14 सम्मका पदहरू यहाँको बीचमा राख्न चाहन्छु। अनि यी मत्तीका चाहिँ मत्तीको पुस्तकमा अनि त्यसै गरी मर्कुसको पुस्तकमा अनि लुकाको पुस्तकमा चाहिँ यी वचनहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। ती पुस्तकहरूमा चाहिँ यी सुसमाचार पुस्तकहरूमा चाहिँ परमेश्वरले यी वचनहरू दिनुभएको छ। अनि यहाँहरूको बिचमा म मत्तीको 24 अध्यायको 1 देखि 14 सम्मका पदहरू यहाँ राख्न चाहन्छु। यसपछि येशू निस्केर मन्दिरबाट जानुभयो र जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनोटहरू देखाउन भने उहाँ कहाँ आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यो सब देख्छौ, तर म तिमीहरूलाई साँच्चै भन्छु, यो भत्केर एउटा ढुङ्गामाथि अर्को ढुङ्गासम्म पनि रहने छैन। औ उहाँ जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर भने, हामीलाई भन्नुहोस्, यो कुराहरू कहिले हुनेछन् र तपाईको आगमन र जगतको अन्तको चिन्ह के हुन्छ? तब येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई भ्रममा पार्नेछन्। औ तिमीहरूले लडाइँ र लडाइँका हल्लाहरू सुन्नेछौ। हेर, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त त त्यतिखेर नै हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भुइँचालो हुनेछ। तर यी सब त कष्टका सुरु हुन्। तब तिनीहरूले तिमीहरूलाई घोर शासनको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् औ मेरो नाउँको खातिर सबै जातिमध्ये तिमीहरू घृणित हुनेछौ। तब धेरैजनाले ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गर्नेछ र घृणा गर्नेछ। औ धेरैजना झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भ्रममा पार्नेछन्। औ अधर्म बढ्ने हुनाले धेरैका प्रेम सेलाएर जानेछ, तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ। औ राज्यको यो सुसमाचार सारा संसारमा सब जातिहरूलाई साक्षीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। आमेन। पवित्र धर्मशास्त्र बाइबलमा आदरणीय प्रभुका जनहरू, परमेश्वरका जनहरू, यहाँलाई चाहिँ अन्त्यका दिनका यी चिन्हहरूको विषयमा यहाँहरूको बीचमा मैले पवित्र धर्मशास्त्र बाइबलबाट प्रभु येशू मसीहले भनेका कुराहरू, प्रभु येशू मसीहका चाहिँ यी पवित्र वचनहरू यहाँ चाहिँ मैले चाहिँ पढेर सुनाएको छु। आदरणीय प्रियजनहरू, र अन्त्यको दिनमा चाहिँ यस्तो हुनेछ भनिएको छ। यो 24 अध्यायको 12 पदमा म फेरि पनि यहाँहरूको बीचमा पढिदिनेछु। औ अधर्म बढ्ने हुनाले धेरैका प्रेम सेलाएर जानेछ भनेर प्रभु येशू मसीहले यहाँ भन्नुभएको छ। यहाँ बकैदासम्म यहाँ ठोक्का गरेर चाहिँ भन्नुभएको छ। आज हामी हेर्छौँ भने आज प्रेम सेलाउँदै गइराखेको छ। आज धेरैजनाले चाहिँ निस्वार्थ प्रेम गर्न सकिराखेको छैन।
एकदमै स्वार्थमय प्रेम गरिराखेको हुनाले आज प्रेम सेलाएर जानेछ भनेको कुरा चाहिँ आज पुरा भइराखेको छ। आदरणीय प्रभुका जन, मलाई धेरै अचम्म लाग्छ परमेश्वरको वचन यहाँ पढ्दाखेरि मलाई धेरै अचम्म लाग्छ। परमेश्वरजी आज कस्तो अचम्मको कुरा दिए भनेर प्रभु येशूले जानुभएको छ। आजभन्दा 2000 वर्ष अगाडि भनेको कुरा आज यो पवित्र धर्मशास्त्र बाइबल हिजो आज लेखेको होइन, 200-400 वर्ष अगाडि लेखिएको होइन, यो चाहिँ 2000 वर्ष अगाडि लेखिएको कुरा हो। र 2000 वर्ष अगाडि नै प्रभु येशूले चाहिँ प्रेम सेलाएर जानेछ अन्त्यका दिनमा भनिएको छ। आज हामीहरू अन्त्यका दिनहरूमा चाहिँ अन्त्यका दिनका चाहिँ दिनमा चाहिँ हामी आइरहेका छौँ। प्रियजनहरू, यति बेला चाहिँ एकदमै मानिसहरूलाई गाह्रो हुनेछ भनिएको छ, एकदमै प्रसव वेदना जस्तो हुनेछ भनिएको छ। प्रसव वेदना जस्तो एकदमै प्रसव वेदना धेरै गाह्रो हुन्छ। एउटा स्त्री जातिले एउटा छोराछोरी जन्माउँदाखेरि एउटा प्रसव वेदना कस्तो गाह्रो एउटा चाहिँ समस्या हुन जाँदछ। एउटा प्रसव वेदना स्त्री जातिले जुन सन्तान जन्माउँछन् कस्तो गाह्रो हुन्छ, त्यसरी नै ती चाहिँ त्यस्तो समय पनि आउनेछ भनेको छ। तर यो चाहिँ एउटा अन्त्यको दिनको चिन्ह मात्रै हो, यो चाहिँ एउटा अन्त्यको दिनको सुरु मात्रै हो भनिएको छ। प्रियजनहरू, आज अन्त्यको दिनमा कस्तो हुन्छ होला यदि चाहिँ यो प्रभु येशू दोस्रो आगमन हुने बेला प्रभु येशू चाहिँ प्रभु येशूको दोस्रो आगमन अब छिट्टै हुनेछ भनेर विभिन्न बाइबल विद्वानहरूले भन्नुभएको छ। प्रभु येशूको चाहिँ आगमन चाहिँ अब यही युगमा हुनेछ भनेर धेरै विद्वानहरूले, बाइबल विद्वानहरूले भनिराख्नु भएको कुरा छ। आदरणीय प्रियजनहरू, जुन चाहिँ 2000 वर्ष अगाडि भनेको परमेश्वरले बाइबलमा लेखेको कुरा आज यो बाइबल आज भोलि चाहिँ 100 वर्ष, 200 वर्ष, 500 वर्ष, 1000 वर्ष अगाडि लेखेको होइन, 2000 वर्ष अगाडि प्रभुले भन्नुभएको कुरा चाहिँ आज पुरा भइराखेको छ। त्यसकारण आदरणीय प्रियजनहरू, फेरि पनि यहाँको बिचमा मत्ती 24 अध्यायको 24 पदमा पनि भनेको छ, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् औ हुन सके चुनिएकाहरूलाई पनि भ्रममा पार्नलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन् पनि भनिएको छ प्रियजनहरू। त्यसकारण आज हामी हेर्छौँ भने विभिन्नमा चाहिँ झुटा अगमवक्ताहरू आइरहेको छन्। आज झुटा अगमवक्ताहरूले चाहिँ एकदमै भ्रममा पारिराखेका छन्। ख्रिस्ट चाहिँ एउटा मातापिताबाट जन्मिएको, एउटा पवित्र आत्माबाट जन्मिएको होइन भनेर एउटा झुटो खबरहरू चाहिँ झुटा समाचारहरू एउटा प्रचार गरिराखेको अवस्था छ प्रियजनहरू। यो कुरा हुनु आवश्यक नै छ भनेर परमेश्वरले प्रभु येशू मसीहले आज 2000 वर्ष अगाडि मानिसको पुत्र भएर एउटा आउनुभएको बेला 2000 वर्ष अगाडि नै प्रभु येशूले भनिसक्नु भएको कुरा हो। आज भोलि यो केही दिन अगाडि, केही महिना अगाडि, केही वर्ष अगाडि मात्रै भन्नुभएको होइन, 2000 वर्ष अगाडि नै यी कुरा चाहिँ प्रभु येशूले भनेका कुराहरू हुन्। यी कुराहरू आज एक एक कुरा भइराखेको छ। प्रेम सेलाएर गइराखेको छ, प्रेम सेलाएर गइराखेको छ। मत्ती 24 अध्यायको 12 पद अनुसार अधर्म बढिराखेको छ। आज सुसमाचार प्रचार गर्न जाँदाखेरि मान्छे धर्म प्रचार गरेर भनेर झुटा आरोप लगाइराखेको छ। आज प्रियजनहरू, आज धर्म प्रचार नगरेर के पाप प्रचार गर्ने त? धर्म प्रचार गरेर के धर्म प्रचार नगरेर प्रभु येशूको एउटा अनुग्रहको बारेमा, एउटा प्रभु येशूको विश्वासको बारेमा, प्रभु येशूको बारेमा प्रचार नगरेर, प्रभुको राज्यको एउटा चाहिँ प्रचार नगरेर के पापको प्रचार गर्ने त प्रियजनहरू? आज प्रभु येशूले भन्नुभएको पाप बढेको हुनाले, अधर्म बढ्ने हुनाले धेरैका प्रेम सेलाएर जानेछ पनि प्रभुले भन्नुभएको छ। प्रभु येशूले भनेर जानुभएको छ। प्रियजनहरू, आज परमेश्वरले मानिसलाई यस्तो गर्नको लागि सृष्टि गर्नुभएको थिएन। परमेश्वरले चाहिँ मानिसलाई प्रभुको एउटा परमेश्वरको एउटा आराधना गर्नलाई सृष्टि गर्नुभएको थियो। परमेश्वरले मानिसलाई चाहिँ आराधना गर्न, उहाँको प्रशंसा गर्नलाई चाहिँ आज प्रभु परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभएको थियो। आज मानिस जातिलाई प्रभु येशूले चाहिँ परमेश्वरले त्रिएक परमेश्वरले चाहिँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरले चाहिँ आज मानिसलाई प्रभुको महिमा गर्नका लागि, सृष्टिकर्ताको महिमा गर्नका लागि, सृष्टिकर्तालाई प्रशंसा गर्नका लागि, सृष्टिकर्तालाई उचाल्नको लागि हामीलाई चाहिँ आफ्नै स्वरूपमा उत्पत्ति 1:26 र 27 अनुसार चाहिँ परमेश्वरले आज हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारण चाहिँ प्रभु येशूको महिमा गर्नका लागि, परमेश्वरको प्रशंसा गर्नका लागि परमेश्वरले आज हामीलाई चाहिँ सृष्टि गर्नुभएको थियो। तर आज मानिस जाति जुन आदम र हव्वादेखि जब आदम हव्वाले परमेश्वरको आज्ञा पालन नगरेको कारणले आज यो संसारभरि एउटा पाप बढेर आइराखेको छ प्रियजनहरू। अहिलेको समयमा चाहिँ आदरणीय प्रियजनहरू चाहिँ विभिन्न जी हामीले हेर्छौँ भने विभिन्न सञ्चार माध्यमतिर हामी हेर्छौँ भने, एकदम फेसबुकतिर हेर्छौँ भने, अनि युट्युबतिर हेर्छौँ भने, सामाजिक सञ्जालतिर हेर्छौँ भने धेरै पाप बढेर गएको हामी देख्न सक्दछौँ, धेरै पाप कर्महरू भएको देख्न सक्दछौँ, एकदम अधर्म बढेको। एकदम यहाँ चाहिँ मत्ती 24 अध्यायको चाहिँ 12 पद अनुसार यी घटना घटेको देख्न सक्दछौँ प्रियजनहरू। यो चाहिँ अहिले प्रभु येशू मसीहले यो केही समय अगाडि भन्नुभएको नै 2000 वर्ष अगाडि नै, 2000 वर्ष अगाडि नै परमेश्वरले चाहिँ प्रभु येशूले चाहिँ अधर्म बढ्ने हुनाले धेरैका प्रेम सेलाएर जानेछ भनेको छ। आज कति मण्डलीहरूमा आज प्रेम सेलाइराखेको छ प्रियजनहरू। अनि आज प्रभु येशू मसीहले जस्तो प्रेम गर्नुभयो, जसरी उहाँले हाम्रो पापको लागि, हाम्रो पाप चाहिँ पापको एउटा पापबाट छुटकारा दिनको लागि प्रभु येशूले हाम्रो लागि एउटा निस्वार्थ प्रेम गर्नुभएको थियो। तर आज मानिस जातिले निस्वार्थ प्रेम एकले अर्कालाई प्रेम गर्न सकेको छैन। चाहिँ त्यसले गर्दाखेरि आज म यो भन्न चाहन्छु कि अनि यो प्रेम चाहिँ अनि मानिसले मानिसलाई प्रेम गर्न सकेको छैन। अनि हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुहुने प्रभु येशू मसीहलाई पनि हामीले मानिस जातिले प्रेम गर्न सकेको छैन प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ अनि यहाँ मत्ती 24 अध्यायको 4 देखि चाहिँ 10 सम्ममा हामी यहाँ हेर्न सक्छौँ। अन्त्यका दिनका चिन्हहरूमा उहाँले भन्नुभएको 2000 वर्ष अगाडि भन्नुभएको कुराहरू चाहिँ यहाँ मत्ती 24 अध्यायको 4 पददेखि 11 सम्मका पदहरूमा पनि यहाँ रेकर्ड गरिएको छ। यहाँको बिचमा म पढेर पवित्र धर्मशास्त्र बाइबलबाट यो वचन पढेर सुनाइदिनेछु। तब येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाममा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई भ्रममा पार्नेछन्। औ तिमीहरूले लडाइँ र लडाइँका हल्ला सुन्नेछौ। हेर, नघबराओ, किनकि हुनु आवश्यक नै छन्, तर अन्त त त्यतिखेरै हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भुइँचालो हुनेछ। तर यी सब त कष्टका सुरु हुन्। तब तिनीहरूले तिमीहरूलाई घोर शासनाको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। औ मेरो नाउँको खातिर सबै जातिमध्ये तिमीहरू घृणित हुनेछौ। तब धेरैजनाले ठेस खानेछन् र एउटा अर्का विश्वासघात गर्नेछ र घृणा गर्नेछ भनेर मत्ती 24 अध्यायको 4 पददेखि 12 सम्मका पदमा पनि भनिएको छ। प्रियजनहरू, यी सबै कुराहरू चाहिँ आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू मसीहले भनेर जानुभएको हो। यसमा कुनै अचम्म मान्नुपर्ने कुरो छैन। यदि यी वचन परमेश्वरले भनेको कुरा यदि घटना घट्दैन भने आज परमेश्वरको वचन यदि सत्य हुन सक्दैन। परमेश्वरको वचन सत्य हुनको लागि, परमेश्वरको वचन पुरा हुनको लागि यी घटनाहरू घट्न आवश्यकता छ। प्रियजनहरू, व्यवस्थाको पुस्तकमा हेर्छौँ भने विभिन्न किसिमका रोगहरू व्यवस्थाका पुस्तकतिर, लेवी गन्ती व्यवस्थातिर हामी हेर्छौँ भने त्यहाँ चाहिँ विभिन्न रोगहरू मानिसलाई लाग्नेछ, विभिन्न सङ्क्रमण महामारीहरू आउनेछ, सङ्क्रमणहरू आउनेछ भनेर प्रभु परमेश्वरको वचनमा भनिएको छ। त्यसले गर्दा यी कुरा हुँदाखेरि हामी कुनै पनि अचम्म मान्नुपर्ने आवश्यकता छैन। यति बेला अधर्म पनि बढ्नेछ, पाप पनि बढ्नेछ भनिएको छ। अनि आज हेर्छौँ भने, आज समाचार हामी हेर्छौँ भने, विभिन्न सञ्चार माध्यममा हामी हेर्छौँ भने चाहिँ विभिन्न पाप बढेर गइराखेको छ, विभिन्न हत्या, हिंसा, बलात्कार भइराखेको छ। आज आदम र हव्वादेखि नै चाहिँ हामी मानिस जाति पापी स्वभावमा जन्मेको कारणले आज यी घटना घट्नेछन् भनेर प्रभु येशू मसीहले, यानि कि परमेश्वरले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि नै अथवा जहिलेदेखि यो पृथ्वी सुरु भयो, यो पृथ्वी सुरु भएदेखि नै परमेश्वरले चाहिँ यी कुरा भनिराख्नु भएको छ। पवित्र धर्मशास्त्र बाइबलद्वारा आज मानिस जातिसँग परमेश्वर बोलिराख्नु भएको छ। प्रियजनहरू, त्यसले गर्दाखेरि यहाँ अलिकति 24 को 4 पददेखि 12 पदमा मैले जुन पढेँ त्यहाँ हामीले हेर्न सक्छौँ, 7 पदमा हामी देख्न सक्छौँ, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भुइँचालो हुनेछ भनेर भनिएको छ। प्रियजनहरू, आजभन्दा चाहिँ 5 वर्ष अगाडि चाहिँ 2072 सालमा चाहिँ आज भूकम्प गयो। त्यसरी 45 सालमा पनि भूकम्प गएको हामी देख्दछौँ र 1990 सालमा पनि आज चाहिँ विक्रम सम्वत चाहिँ एउटा 1990 सालमा पनि हामी ठुलो भूकम्प गएर चाहिँ विभिन्न मानिसहरूको एउटा धनजनको क्षति भएको, एउटा मानिसहरूको मृत्यु भएको हामी यी भूकम्पबाट पनि हामी देख्न सक्दछौँ। त्यसले गर्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि नै प्रभु येशू मसीहले चाहिँ भन्नुभएको छ, ठाउँ ठाउँमा अनिकाल र भुइँचालो हुनेछ भनेर आजभन्दा 2000 वर्ष अगाडि नै प्रभु येशू मसीहले भन्नुभएको छ। त्यसकारण परमेश्वरको वचन एक एक पुरा भइराखेको छ आदरणीय प्रियजनहरू। त्यसकारण आज हामीले प्रभु येशू मसीहलाई एकदमै विश्वास गर्नुपर्छ। एकदमै जब चाहिँ प्रभु येशू मसीहले के भन्नुभएको छ, प्रकाशको पुस्तकमा हामी हेर्न सक्छौँ। प्रकाशको पुस्तकमा चाहिँ एउटा एन्टिक्राइस्टको विषयमा 6 अध्यायमा हामी हेर्छौँ भने विभिन्न कलरका घोडाहरूको विषयमा हामी हेर्न सक्छौँ। तपाईँले त्यहाँ पढ्दै जानुभयो भने तपाईँहरूकोमा समयको अभावले गर्दाखेरि म तपाईँहरूलाई यो पुरै प्रकाशको पुस्तक पुरै चाहिँ तपाईँहरूको बिचमा राख्न सक्दिनँ, तर प्रकाश 6 अध्यायको जो यूहन्नालाई भएको प्रकाश 6 अध्यायको केही पद चाहिँ यहाँहरूको बिचमा म पढेर त्यहाँ पनि अन्त्यका दिनका चिन्हको विषयमा हामी देख्न सक्छौँ। प्रियजनहरू, प्रकाश 6 अध्यायमा हामीले एकदमै पवित्र धर्मशास्त्र बाइबल चाहिँ एउटै एकदमै मजाले एकदमै निहालेर पढ्छौँ भने, एउटा बुझेर पढ्छौँ भने यहाँ चाहिँ प्रकाश 6 अध्यायको 3 र 4 पदमा यहाँ चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलको यो प्रकाशको पुस्तकको 6 को 3 पददेखि 3 र 4 पदमा यसरी लेखेको छ, यहाँहरूको बिचमा राख्न चाहन्छु। औ जब उहाँले दोस्रो छाप खोल्नुभयो तब दोस्रो जीवित जीवातले मलाई आऊ भनेको मैले सुने। औ अर्को एउटा उज्जवल रातो घोडा निस्केर आयो र एउटाले अर्कोलाई काटमार गराई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार त्यस घोडामाथि चढ्नेलाई दियो र तिनलाई एउटा ठुलो तरबार दियो भनेर भनेको छ। यो प्रकाश अध्यायको पुरै हामी 6 अध्याय पढ्छौँ भने, निहालेर पढ्छौँ भने यहाँ पनि अन्त्यको दिनका चिन्हको विषयमा प्रभु परमेश्वरले भन्नुभएको छ। औ उहाँले दोस्रो छाप खोल्नुभयो, प्रभु येशूले दोस्रो छाप खोल्नुभयो। अनि चाहिँ 6 अध्यायको 2 पदमा तपाईँहरूले पढ्नु भने म यहाँहरूको बिचमा फेरि पनि यो पढिदिन चाहन्छु। अब मैले हेरेँ र सेतो घोडा र त्यसमाथि बस्नेले एउटा धनु लिएको मैले देखेँ र तिनलाई एउटा मुकुट पनि दियो। औ तिनी विजय गर्दै र विजय गर्नलाई निस्के भनेर यहाँ भनिएको छ। अनि यो वचन अनुसार चाहिँ जब हामी यहाँ सेतो कलरको एउटा सेतो रङको घोडा देख्दछौँ, 2मा औ मैले हेरेँ अनि यूहन्नाले हेरे अनि त्यहाँ सेतो घोडा र त्यसमाथि बस्नेले एउटा धनु लिएको थियो। यो सेतो घोडा भनेको चाहिँ एउटा चाहिँ एन्टिक्राइस्ट, एउटा एन्टिक्राइस्ट, एउटा प्रभु 19 अध्यायमा हामी देख्छौँ प्रभु येशूलाई पनि सेतो घोडामा चढ्नुहुने भनेर भनिएको छ। प्रकाशको 19 अध्यायको केही पदमा त्यहाँ भनिएको छ। तर यो सेतो घोडा चाहिँ एउटा एन्टिक्राइस्ट, एउटा अन्त्यको दिनमा आउने एन्टिक्राइस्ट अथवा ख्रिस्ट विरोधीको आत्मालाई जनाइएको छ। अनि सेतो घोडा त्यसमाथि बस्ने एउटा धनु लिएको थियो, मैले देखेर तिनलाई एउटा मुकुट पनि दियो औ तिनी विजय गर्दै र विजय गर्न निस्के भनेर यहाँ भनिएको छ। अनि सेतो घोडाले चाहिँ एउटा चाहिँ मानिसलाई शान्ति दिन्छ, शान्ति दिए जस्तो गर्छ भनेर भनेको छ। एउटा शान्ति दिए जस्तो गर्छ सेतो घोडा, एउटा सेतो घोडा चाहिँ शान्ति दिएको जस्तो गर्छ। अनि त्यसमा एउटा मुकुट अनि दियो, तिनी विजय गर्दै र विजय गर्न निस्के। त्यो सेतो घोडा चाहिँ एउटा विजय, एउटा संसारमा विजय गर्दै निस्केको एउटा यूहन्नाले दर्शन देख्नु भएको छ। त्यो चाहिँ एउटा एन्टिक्राइस्ट हो प्रियजनहरू, त्यसले चाहिँ शान्ति दिए जस्तो गर्छ। अब अर्को 3देखि 3मा पनि हामी हेर्न सक्छौँ प्रकाश अध्यायको 6 अध्यायको 3 पदमा, औ जब उहाँले दोस्रो छाप खोल्नुभयो तब दोस्रो जीवातले भने आऊ, चाहिँ जीवातले मलाई आऊ भनेको मैले सुने। औ त यो उज्जवल रातो घोडा निस्केर आयो र एउटाले अर्कोलाई काटमार गराई पृथ्वीबाट शान्ति हरण गर्ने अख्तियार त्यस घोडामाथि चढ्नेलाई दियो र तिनलाई एउटा ठुलो तरबार दियो भनेर यहाँ पवित्र धर्मशास्त्र बाइबलको प्रकाशको पुस्तक 6 अध्यायको 2 र 3 पदमा हामी देख्न सक्दछौँ। प्रियजनहरू, यो 3 पदको चाहिँ एउटा उज्जवल रातो घोडा निस्केर आयो भनेको चाहिँ यो चाहिँ काटमार गरेर अहिले हत्या हिंसा हामी देख्न सक्दछौँ। एउटाले अर्कालाई विश्वभरिमा नै हामी देख्न सक्दछौँ। एउटाले अर्कालाई चाहिँ हत्या गरेको, एकले अर्कालाई शोषण गरेको, एकले अर्कालाई चाहिँ एकदमै चाहिँ अन्याय गरेको एउटा हामी देख्दछौँ। र यो घटना पनि यहाँ चाहिँ अन्त्यको दिनको चिन्हहरूमा पर्दछ। प्रियजनहरू, यो रातो सेतो घोडा चाहिँ एउटा एन्टिक्राइस्ट हो अनि एन्टिक्राइस्टले हामीलाई शान्ति दिए जस्तो हुनेछ। आज हेर्छौँ भने विश्वमा नै एउटाले शान्ति दिन खोजे जस्तो गर्छ। एउटा व्यक्तिले चाहिँ एउटा चाहिँ व्यक्तिले आज नेपालमा हेऱ्यो भने, विश्वमा हेऱ्यो भने पनि एउटा चाहिँ राज्यमा एउटा व्यक्तिलाई, एउटा जनताहरूलाई चाहिँ एउटा शान्ति आए जस्तो हुन्छ, तर केही दिनपछि अशान्ति हुन्छ। अन्त्यका दिनमा चाहिँ यस्तो हुनेछ भनेर प्रभु येशू मसीहले पहिले नै भनेर जानुभएको छ। अनि यूहन्नाको यो प्रकाशको पुस्तकमा यूहन्नाले देखेको दर्शनमा पनि हामी राम्ररी यो पढ्छौँ भने 6 अध्यायको 2 र 3 पदमा हामी हेर्छौँ भने पनि अन्त्यका दिनका चिन्हहरू यहाँ पाउँदछौँ। अहिले अनि यहाँ तपाईँले पढ्दै जानुभयो भने विभिन्न अन्नको अभाव भएको कुराहरू, एउटा अन्नको एउटा अनिकाल भएको कुराहरू हामी देख्न सक्छौँ। आजभोलि एकदमै त्यति बेला चाहिँ मानिस युद्धमा हुनेछन् भनेको छ। युद्धमा भएको कारण कसैले अन्न फलाउन सक्ने छैनन्, कसैले खेतीपातीको काम गर्न सक्ने छैनन्। अनि खेतीपातीको काम गर्न नसक्ने भएको कारणले त्यति बेला चाहिँ एकदम अन्नको अनिकाल हुनेछ भनिएको छ। प्रियजनहरू, आज हामी हेर्छौँ भने आज कोरोना भाइरस कोभिड-19बाट मानिसहरू आक्रान्त भएको छ, मानिसहरू चाहिँ एकदमै निराश भएको छ। अनि कसैले एकदमै चाहिँ मानिसलाई एकदम राहत दिए जस्तो गर्छ, त्यो शान्ति त्यो राहत दिए जस्तो गर्छ, तर केही दिनपछि त्यो राहत पनि कटौती भएर जान्छ। प्रियजनहरू, यो चाहिँ अन्त्यको दिनमा हुने भनेर यो प्रकाशको पुस्तकमा 6 अध्यायमा हामी राम्ररी पढ्यौँ भने हामी देख्न सक्दछौँ। यसमा भनिएको छ, प्रकाशको पुस्तकमा हामी चाहिँ भनिएको छ, यही पदमा हामी पढ्दै गयौँ भने 6 अध्याय राम्ररी पढ्यो भने, प्रकाशको पुस्तक 6 अध्याय पढ्यो भने त्यहाँ चाहिँ अन्नको अनिकाल चाहिँ हुनेछ भनेर त्यहाँ भनिएको छ। तपाईँले राम्ररी पढ्न सक्नुहुन्छ। त्यति बेला चाहिँ जौ किन्यो भने मान्छेलाई 2 छाक खान पुग्छ, दुई छाक मरिमरि खान पुग्छ। यो विलासिताको कुरा गरिएको छैन, खान मात्रै दुई छाक पुग्छ। तर गहुँ किन्यो भने चाहिँ त्यो त्यति पनि एक छाक खान पनि पुग्दैन। एक छाक खान गहुँ किन्दा चाहिँ एक छाक खान पुग्छ, तर जौ किन्यो भने मात्रै दुई छाक खान पुग्छ भनेर भनिएको छ। यो प्रकाशको पुस्तक भनी हेर्दै गयो भने हामीले त्यस्तो कुराहरू पाउन सक्छौँ। आज यहाँ अन्तिमको दिनका चिन्ह हामी के भन्न चाहन्छौँ भने आज मानिसले खेतीपाती गर्न सकेको छैन। आज कोरोनासँग युद्ध गरेको कारण देशमा अनिकाल भइराखेको छ। आज नेपालकै पनि हुम्ला जुम्लातिर, कर्णाली अञ्चलतिर चाहिँ हामीले एकदम अन्नको अनिकाल भएको हामी देख्न सक्दछौँ। एकदम अन्नको अनिकाल भएर त्यहाँ चाहिँ एकदमै सरकारलाई एउटा त्यहाँको स्थानीय सरकारलाई गुहारिरहेको हामी देख्न सक्दछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि आज अन्तिमको दिनमा चाहिँ यस्तो हुनेछ भनेर प्रभु येशू मसीहले आजभन्दा 2000 वर्ष अगाडि नै रोग लाग्नेछ, मानिसहरूले व्यभिचार गर्नेछ, हत्या गर्नेछ, हिंसा गर्नेछ, झगडा गर्नेछ भन्ने कुरा सबै परमेश्वरले चाहिँ हामीलाई पवित्र धर्मशास्त्र बाइबलद्वारा बोलिराख्नु भएको छ। त्यसकारण यी कुरा हुनु चाहिँ एउटा पवित्र धर्मशास्त्र बाइबलले कुनै पनि यो अचम्म होइन यो भनेर भनेको छ। परमेश्वरको वचन पुरा हुनको लागि पनि यी घटनाहरू घटेको भनेर पवित्र धर्मशास्त्र बाइबलका एउटा इतिहासकारहरूले भन्नुभएको हामी सुन्न सक्दछौँ। त्यसै गरी हामी सपन्याको पुस्तकमा पनि आज हामी यो परमेश्वरबाट आएको एउटा चाहिँ क्रोध चाहिँ भन्न सक्दछौँ। किन परमेश्वरबाट क्रोध आयो भन्दाखेरि परमेश्वरलाई महिमा नदिएको कारणले, परमेश्वरलाई प्रशंसा नदिएको कारणले, परमेश्वरलाई चाहिँ परमेश्वरको डर भय नमानेको कारणले चाहिँ उहाँबाट क्रोध आयो भनेर भनिएको छ। अनि पवित्र धर्मशास्त्र बाइबलमा के भनेको छ भने परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर चाहिँ एउटा धर्मी हुनुहुन्छ, उहाँले न्याय पनि गर्नुपर्छ। उहाँ धर्मी भएको कारणले हाम्रो पापलाई क्षमा गर्ने परमेश्वर भएको कारणले उहाँले हामीलाई चाहिँ हामी जब प्रभुको महिमा गर्दैनौँ, परमेश्वरको प्रशंसा गर्दैनौँ, उहाँले हामीलाई क्रोध पनि उहाँले खनाउन सक्नुहुन्छ।
किनभने परमेश्वर जब परमेश्वर न्याय प्रेमिलो हुनुहुन्छ, उहाँले धर्मी भएको कारण न्याय गर्नै पर्छ। यदि म पापी छु भने उहाँले न्याय गरेको कारण, उहाँ धर्मी भएको कारणले म अधर्मी भएर म पाप गर्दा गर्दै म स्वर्ग जान सक्दिनँ। त्यसकारण उहाँले मलाई पवित्र बनाउनको लागि, उहाँले मलाई एउटा चाहिँ पवित्र पार्नको लागि मलाई एउटा चाहिँ ताडना पनि दिन सक्नुहुन्छ परमेश्वरले। किनभने उहाँ परमेश्वर न्यायी र धर्मी हुनुहुन्छ अनि उहाँले न्याय पनि गर्नुपर्छ, उहाँ न्यायकर्ता पनि हुनुहुन्छ। उहाँ धर्मी परमेश्वर भएको कारणले उहाँले हामीलाई धार्मिकता पनि डोर्याउनुहुन्छ अनि उहाँ प्रेमिलो भएको कारणले हामीलाई प्रेम पनि गर्नुहुन्छ। उहाँ क्रोध गर्ने परमेश्वर भएको कारणले आज प्रभुलाई महिमा नगर्नेलाई यो कुरा हामीले बुझ्नुपर्दछ। प्रभुको महिमा नगर्ने, परमेश्वरको विरोध गर्नेलाई उहाँले क्रोध पनि खनाउन सक्नुहुन्छ। तर परमेश्वरले उहाँलाई प्रेम गर्ने, उहाँलाई प्रशंसा गर्ने, उहाँलाई आराधना गर्ने, उहाँलाई चाहिँ उछाल्ने, उहाँको डर भय मान्नेलाई, उहाँको आज्ञा पालन गर्नेलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। प्रियजनहरू, परमेश्वरले जब यो कुरा बुझ्नु, कति मानिसहरूले भन्नुहुन्छ परमेश्वर धर्मी हुनुहुन्छ भने किन परमेश्वर प्रेमिलो हुन्छ, किन हामीलाई चाहिँ यस्तो चाहिँ दण्ड आउँछ त भनेर कति मानिसले भनेको पनि हामी सुन्छौँ। प्रियजनहरू, यो कुरा क्लियर हुन आवश्यक छ। म यहाँहरूलाई भन्न चाहन्छु, यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरले हामी प्रेम गर्नुहुन्छ। हाम्रा स्वर्गीय पिता हुनुहुन्छ, उहाँले हामीलाई दुःखमा रहेको देख्न चाहनुहुन्न। जसरी हाम्रा एउटा धरतीमा भएका एउटा पापी स्वभावमा जन्मेका व्यक्तिले त आज छोराछोरीको भलो चाहनुहुन्छ, उहाँ त धर्मी परमेश्वर हुनुहुन्छ। उहाँले झन् हामीलाई कति चाहिँ भलो चाहनुहुन्छ भनेर मत्तीको पुस्तक 7 अध्यायतिर हामी पाउन सक्दछौँ प्रियजनहरू। त्यसकारण परमेश्वरको क्रोधको विषयमा यहाँ सपन्याको पुस्तक चाहिँ यहाँ चाहिँ 1:6 र 7 यहाँको बिचमा म पढेर सुनाइदिनेछु। अनि यहाँ सपन्याको पुस्तक, पुरानो करार सपन्याको पुस्तकमा यहाँले हेर्न सक्नुहुन्छ 6 र 7 औ परमप्रभुको पछि लाग्न छोडेर फर्की जानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने, न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट गर्नेछु भनेर यहाँ चाहिँ भन्नुभएको छ। र परमप्रभु परमेश्वरको सामुन्ने चुप लाग, किनभने परमप्रभुको दिन नजिकै छ। परमप्रभुले बलिदान तयार पार्नु भएको छ र उहाँले आफ्ना पाहुनाहरूलाई पवित्र पार्नु भएको छ भनेर चाहिँ यहाँ प्रभुले भन्नुभएको परमेश्वरको वचनमा लेखेको छ। सपन्याको पुस्तक चाहिँ पुरानो करार सपन्याको पुस्तक 1:6 र 7 हामी यहाँ हेर्न सक्दछौँ। औ र परमप्रभुको पछि लाग्न छोडेर फर्की जानेहरूलाई र उहाँ परमप्रभुको खोजी पनि नगर्ने, न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट गर्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। यसकारण हामीले यहाँ चाहिँ परमेश्वर क्रोध, किनभने परमेश्वरलाई नखोजेको कारणले, परमेश्वरलाई प्रशंसा नगरेको कारणले, परमेश्वरको आज्ञा पालन नगरेको कारणले परमेश्वरले चाहिँ यहाँ क्रोध खनाइराख्नु भएको छ। यो चाहिँ परमेश्वरको वचनमा भनिएको छ, यो चाहिँ अरू कुनै पनि पुस्तक भनेको छ। परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलमा एउटा सत्य वचनमा भनेको हामी पाउन सक्दछौँ। अनि यहाँ परमको खोजी पनि नगर्ने, न त उहाँको विषयमा सोधपुछ गर्नेलाई समेत म नष्ट गर्नेछु, न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत नष्ट गर्नेछु भनेर यहाँ भन्नुभएको छ। उहाँको विषयमा सोधपुछ नगर्नेलाई म नष्ट गर्नेछु भनेर परमेश्वर भन्नुभएको छ। तर परमेश्वरको एउटा मात्रै वचन पढेर हामीले परमेश्वरको वचन सबै बुझ्न सक्दैनौँ। विभिन्न चाहिँ पदहरू पढ्यो भने मात्रै, विभिन्न नयाँ करार पुरानो करार हामी पढ्यौँ भने मात्रै यी कुरा बुझ्न सक्दछौँ। त्यसै कारण म यो भन्न चाहन्छु, तपाईँलाई उत्साह दिन चाहन्छु, जतिले प्रभुलाई विश्वास गर्नुहुन्छ, परमेश्वरको भय मान्नुहुन्छ, परमेश्वरको आज्ञा पाल्नुहुन्छ, उहाँले परमेश्वरले कहिले पनि परमेश्वरले कुनै दण्ड ल्याउनुहुन्न। परमेश्वरले कहिले पनि दण्ड ल्याउनुहुन्न। परमेश्वरको चाहना हो कुनै पनि छोराछोरी नष्ट नहोस् भनेर परमेश्वरको चाहना हो। उहाँको खोजी गर्नेलाई, उहाँको आज्ञा पालन गर्नेलाई, परमेश्वरको डर भय मान्नेलाई, अनि परमेश्वरको आराधना गर्नेलाई, परमेश्वरमा प्रार्थना गर्नेलाई उहाँले परमेश्वरले कहिले पनि नष्ट पार्नुहुन्न। उहाँले प्रेम गर्नुहुन्छ। परमेश्वरले उहाँहरूलाई स्वर्गको भागीदार गराउनुहुन्छ, आफ्नै जाति पुजारीगिरी बनाउनुहुन्छ, आफ्नै छोराछोरी मानेर उहाँले प्रेम गर्नुहुन्छ। तर उहाँको चाहिँ भय नमान्ने, उहाँको आज्ञाकारी नहुने, उहाँ परमेश्वर आफ्नो सृष्टिकर्तालाई नचिन्ने चाहिँ व्यक्तिलाई अनि उहाँको डर भय नमान्नेलाई परमेश्वरले क्रोध पनि खनाउनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू मसीहले भन्नुभएको कुरा छ।
त्यसले गर्दा आज चाहिँ यी दिनहरूमा यस्ता दिनहरू देखा परिराखेका छन्। अब अन्त्यका दिन सुरु हुनलाई चाहिँ बाइबलका वेत्ताहरूले भन्नुभएको छ, अब अन्त्यका दिनका दिनहरू सुरु हुनको लागि चाहिँ केही समय छैन, अब ढिलो भइसक्यो, आज हामीले धेरै प्रार्थना गर्नुपर्छ भनेर परमेश्वरले चाहिँ वचनमा भन्नुभएको छ। बाइबल वेत्ताहरूले, बाइबलका इतिहासकारहरूले पनि त्यसै भन्नुभएको छ। त्यसकारण यो समयमा चाहिँ हामी जागा रहेर, आत्मिक रूपमा जागा रहेर एकदमै प्रार्थना गर्नुपर्दछ। र एउटा तपाईँलाई गुड न्युज के भन्न चाहन्छु, असल खबर के छ भने जब संसारमा अब शान्ति कहिल्यै पनि हुँदैन भनिएको छ। आज हेर्छौँ भने विभिन्न घटनाद्वारा एउटा अशान्ति भएको देख्न सक्दछौँ। विभिन्न सामाजिक सञ्जाल फेसबुकतिर, युट्युबतिर हामी हेऱ्यौँ भने एकदमै युद्ध भइराखेको, देशमा एकदमै प्रहरी प्रशासन र जनताको बिचमा युद्ध भइराखेको, सरकार र जनताको बिचमा एउटा युद्ध भइराखेको, सरकारको एउटा विरोध गरेको, जनताले विरोध गरेको हामी देख्न सक्दछौँ। सरकारलाई दोष लगाएको हामी देख्न सक्दछौँ र विभिन्न दुर्घटनाहरूद्वारा मानिसहरू मृत्यु भएको देख्न सक्छौँ। विभिन्न प्लेन क्रासबाट मानिसहरू मरेर साथसाथै अशान्ति रुवाबासी भएको देख्न सक्दछौँ। विभिन्न बस पल्टेर एकदमै अशान्ति भएको देख्न सक्दछौँ। विभिन्न भोकमारी लागेर मानिसहरू अशान्ति, एउटा रोगले भन्दा नि भोकले, एउटा भोकमरी भएको कारणले, एउटा भोकले मर्ने अवस्था भएको कारणले त्यहाँ अशान्ति भएको देख्दछौँ। आज देख्दछौँ भने आज देशमा विभिन्न सुसाइड गर्ने मानिसहरू एकदम मानिस भएको कारण पनि आज देशमा अशान्ति भएको हामी देख्न सक्दछौँ। एकदम समाचार माध्यमहरू, एउटा सञ्चार माध्यमहरूद्वारा ती घटना देख्न सक्दछौँ। अनि आज यो घटनाले गर्दा धेरै घटनाहरू हामी विश्वभरि हेर्छौँ, धेरै यति मात्रै घटना, यी त थोरै घटनाहरू हुन् प्रियजन। एकदमै आत्माले छेउछेउ पार्ने, एकदमै गाह्रो, एकदमै सुन्न पनि मन नलाग्ने घटना, हत्या, हिंसा, बलात्कारहरू, विभिन्न आपराधिक क्रियाकलाप घटेको कारणले मान्छेलाई शान्ति छैन। विभिन्न बाढी पहिरोले आज मानिसहरूलाई शान्ति छैन। यी हामी समाचार माध्यमद्वारा देख्न सक्दछौँ। तर प्रभु येशू मसीहलाई विश्वास गर्नेहरूलाई चाहिँ आज शान्तिको सास लिन सकेका छन्। यो संसारमा अशान्ति छ, तर प्रभु येशू मसीहलाई विश्वास गर्नेहरू, एउटा प्रभु येशू मसीहमा आशा भरोसा गर्नेहरूले चाहिँ एउटा शान्तिको सास फेरेको हामी चाहिँ देख्न सक्दछौँ। र भनिएको छ प्रभु येशू मसीह आएर यहाँ राज्य नगरुन्जेल अब संसारमा शान्ति हुँदैन भनिएको छ। तर एउटा गुड न्युज के छ भने, एउटा असल खबर के छ भने, एकदमै यो असल खबर के छ भने प्रभु येशू मसीहलाई विश्वास गर्नेहरू चाहिँ सुरक्षित रहनेछन्। प्रभु येशूले चाहिँ उहाँको पखेटामा उहाँले सुरक्षा दिएर राख्नुहुनेछ। उहाँको पखेटाले छोपेर चाहिँ उहाँले आज हामीलाई सुरक्षा दिनुहुनेछ भनेर भनिएको छ। आदरणीय प्रियजनहरू, प्रभु येशू मसीहलाई विश्वास गर्ने यदि नगर्ने सबैलाई म यो भन्न चाहन्छु, प्रभु येशू मसीहलाई यदि तपाईँले प्रभु येशू मसीहलाई चाख्नु भएको छैन भने, प्रभु येशू मसीहको बारेमा सुन्नु भएको छैन भने तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ अनि पवित्र धर्मशास्त्र बाइबल पनि तपाईँले पढ्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। अनि आदरणीय प्रियजनहरू, चाहिँ विश्वासी जनहरू, परमेश्वरका जनहरू, तपाईँ हामीले एकदमै प्रार्थना गर्नुपर्ने अवस्था छ। प्रभु येशूले आफ्ना चेलालाई भन्नुभयो, तिमीहरू प्रार्थना गरेर परीक्षामा नपर भनेर मत्तीको पुस्तकमा उहाँले सुसमाचारको पुस्तकमा भन्नुभएको छ। त्यसले गर्दा आज हामीले धेरै प्रार्थना गर्नुपर्ने अवस्था छ। र एउटा गुड न्युज म के भन्न चाहन्छु भने एकदमै यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि प्रभु येशू मसीहमा हामी भरोसा गरेका छौँ भने, प्रभु स्वर्गका परमेश्वरमा हामी भरोसा गरेका छौँ भने हामी चाहिँ डराउनु पर्दैन भनेर म भनिएको छ। पवित्र धर्मशास्त्र बाइबलको चाहिँ मत्तीको पुस्तक चाहिँ 28:20 पदमा भनेको छ, म तिमीहरूको युगको अन्तसम्म तिमीहरूको साथमा छु भनेर परमेश्वरले आज हामीलाई भन्नुभएको छ। तर आज हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ भने आज हामी डराउनु पर्दैन, किनभने उहाँले आज हामीलाई सुरक्षा दिनुभएको छ। मानव उदाहरणको लागि एउटा बाबु बुवासँग एउटा छोरा हिँडिराख्नु भएको छ, सानो बच्चा हिँडिराख्नु भएको छ भने त्यो चाहिँ बच्चालाई चाहिँ कुनै डर हुँदैन, किनभने उसले आफ्नो बाबुमाथि भरोसा गरेको हुन्छ। यदि त्यो बच्चा एक्लै हिँडेको छ भने त्यसलाई डर हुन सक्छ, त्यसलाई एउटा आपविपद, एउटा परीक्षा हुन सक्छ। तर त्यो एउटा आफ्नो बाउको छत्र छायामा हिँडेको छ भने, बाउको छत्र छायामा, बाउको एउटा कभरिङमा, बाउको एउटा आज्ञापालनमा बसेको छ भने त्यो छोराले डराउनु पर्दैन। त्यस्तै प्रकारले आज हामीले पनि प्रभु येशूमा विश्वास गरेका छौँ भने आज चाहिँ हामी डराउनु पर्दैन। प्रभु येशू मसीहले हामीलाई सुरक्षा दिनुहुन्छ, हामीलाई बचाउनुहुन्छ। भजन सङ्ग्रह 91 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ विश्वासीहरूको सुरक्षा भनेर लेखिएको छ। तपाईँले बाइबल अध्ययन गर्न सक्नुहुन्छ। बाइबल पढ्दा चाहिँ हामीले बुझेर अनि परमेश्वरको वचनलाई एउटा पुरानो करार नयाँ करार बुझेर हामी पढ्यौँ भने जो पवित्र धर्मशास्त्र बाइबलबाट एकदमै आशिष हुन्छ। एउटा तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु चाहिँ, अनि जब एउटा चरा हुन्छ, चराको माउ जब साथमा हुन्छ, त्यो चराको बच्चा कुनै चाहिँ आपद विपददेखि डराउँदैन। साथमा उसको माउ भएको कारणले, ऊ त्यो माउमा भरोसा गरेको कारणले चाहिँ कुनै पनि त्यो चल्ला, त्यो बच्चाले जुन चराचुरुङ्गीको बच्चा हुन्छ अथवा कुखुराको चल्ला हुन्छ अथवा हाँसहरूको चल्ला हुन्छ, हामीले कति पालेको हुन्छ अनि त्यसबाट चाहिँ हामीलाई थाहा हुन्छ कि उसको माउको साथमा छ भने त्यो माउले त्यसलाई सुरक्षा गरेको हुन्छ र त्यो चल्लालाई त्यसले कुनै पनि आपद विपद आउनलाई त्यो माउले दिँदैन। त्यस्तै प्रकारले जब हामीले प्रभु येशू मसीहलाई यदि विश्वास गरेका छौँ भने हाम्रो स्वर्गीय पिता प्रभु येशू मसीह हुनुहुन्छ। हाम्रो दुईटा पिता हुनुहुन्छ, एउटा धरतीमा हामीलाई जन्म दिने एउटा पिता हुनुहुन्छ भने स्वर्गमा चाहिँ हामीलाई आत्मिक रूपमा जन्म दिने चाहिँ पिता प्रभु येशू मसीह हुनुहुन्छ। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँलाई हामीले भरोसा गर्यौँ भने चाहिँ आज हामी चाहिँ एकदम ढुक्क साथ हामी धरतीमा रहन सक्छौँ। हामीले कुनै पनि पवित्र धर्मशास्त्र बाइबलमा लेखेको वचन पुरा भइराखेको छ। हामीले कुनै डराउनु पर्दैन। यी सबै घटना यो बाइबल धर्मशास्त्रमा लेखेका घटनाहरू सबै पुरा हुनको लागि यी कुरा लेखिएको छ। त्यसकारण आज हामी चाहिँ एकदमै नआत्तिकन आदरणीय परमेश्वरका जनहरू एकदमै प्रभुलाई महिमा चढाउँदै, प्रभुलाई प्रशंसा चढाउँदै, प्रभुको डर भय मान्दै, प्रभुको डर भयमा भएर आज हामी रह्यौँ भने परमेश्वरले चाहिँ हामीलाई उठाउनुहुन्छ। ती सङ्कष्ट हुनुभन्दा पहिला उहाँले उठाउनुहुन्छ। अनि म एउटा सानो दृष्टान्त यहाँको बिचमा राखेर म यहाँको बिचमा बिदा हुन चाहन्छु। सानो दृष्टान्त के भन्न चाहन्छु भने चाहिँ जब दुला हुन्छ अनि दुला हुन्छ अनि दुला र दुलहीको विवाह हुन्छ। अनि विवाह भएको बेला चाहिँ दुला र दुलहीको विवाहमा चाहिँ जब दुलहीलाई जब पठाइन्छ, अन्माएर पठाइन्छ, आफ्नो घरमा पठाइन्छ, आफ्नो बिहा गरेर उसलाई पठाइन्छ भने अनि त्यसपछि त्यो घरमा धेरै एकदम सुनसान हुन्छ। हिजोसम्म भएको त्यो चाहिँ बेहुली छोरी मान्छे चाहिँ आज नहुँदा एकदम त्यो घर सुनसान हुन्छ अनि सुनसान हुन्छ। त्यसरी अर्को घटना म भन्न चाहन्छु, जब मान्छे मृत्यु हुन्छ, एउटा मृत्यु निश्चित छ, अनि जब प्रभुमा सुत्छ मानिस तब त्यहाँ सुनसान हुन्छ, सन्नाटा छाउँछ, के नपुगे जस्तो एउटा शून्यता हुन्छ। हो त्यस्तै प्रकारले आज हामीलाई परमेश्वरले चाहिँ एउटा दुलही, उहाँ दुलाहा हुनुहुन्छ अनि हामीलाई दुलही बनाएर एक दिन चाहिँ परमेश्वरले हामीलाई उठाएर लानुहुन्छ। अनि यहाँ जुन धरतीमा एकदम सुनसान हुन्छ, एउटा आनन्द हुँदैन, त्यो दिन चाहिँ आउँदैछ प्रभु येशू मसीहको दोस्रो आगमन। त्यहाँ हामी दुलही हौँ, हामी थुमाको विवाह भोजमा हामी उपस्थित हुने हो। त्यसकारण आज प्रियजनहरू हामी कोही पनि नछुटौँ। त्यो छुटेकोमा त्यो दुलहीलाई उठाएर लाँदा ती अरू मानिस छुटे जस्तो, अरू मानिस छुटे त्यहीँ रहे जस्तो, त्यो माइती घरका मानिसहरू त्यहीँ रहे जस्तो आज हामीलाई चाहिँ परमेश्वरले दुलही बनाएर स्वर्गको राज्यमा परमेश्वरले लानुहुन्छ। अनि लाँदाखेरि हामी एक्लो हुन सक्छौँ। त्यसकारण येशू मसीहलाई विश्वास गर्यौँ भने चाहिँ परमेश्वरले चाहिँ ती सबैलाई जतिलाई प्रभु येशू मसीहलाई विश्वास गर्ने सबैलाई परमेश्वरले लानुहुन्छ। अनि हामी चाहिँ स्वर्गमा विवाह भोजमा, थुमाको विवाह भोजमा हामी सहभागिता हुन्छ। किन हामी दुलही, आज मण्डली चाहिँ दुलही हो अनि प्रभु येशू मसीह चाहिँ दुलहा हुनुहुन्छ भनेर श्रेष्ठ गीतको पुस्तकमा पनि हामी देख्न सक्दछौँ। अनि अर्को कुरा, जब मानिस यहाँबाट धरतीबाट प्रभुमा सुत्छ अथवा मर्छ, मरेपछि ऊ स्वर्ग राज्यमा जान्छ अनि त्यो सुनसान हुन्छ, धरतीमा शून्यता हुन्छ, शून्यता छाउँछ, सन्नाटा छाउँछ, तर उहाँ स्वर्गमा ऊ रमाहट हुन्छ जब ऊ जान्छ। त्यस्तै प्रकारले आज हामी पनि एउटा चाहिँ जब प्रभुमा सुत्छौँ र यो धरती छोडेर जाँदाखेरि आज यहाँ संसारमा प्रभु येशू मसीहलाई विश्वास नगर्ने चाहिँ एक्लै छोडिन सक्नुहुन्छ। तपाईँहरू प्रभुलाई येशू मसीहलाई विश्वास नगरेका यदि हुनुहुन्छ भने तपाईँ छोडिन सक्नुहुन्छ, तपाईँ दुलही भएर स्वर्ग राज्यमा जान सक्नुहुन्न। त्यसकारण आदरणीय प्रियजनहरू, तपाईँले पनि जतिले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, यो वचन सुन्नुभएको थिएन होला, यो मैले मेरो वचन तपाईँले सुन्नुभयो भने, तपाईँले वचन सुनेर यदि तपाईँ आशिषित भयो भने तपाईँ चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर्न सक्नुहुन्छ। प्रभु येशू मसीहलाई विश्वास गरेर तपाईँ स्वर्गको भागीदार हुन सक्नुहुन्छ। तपाईँ पनि दुलही भएर एउटा प्रभु येशू मसीहको राज्यमा, स्वर्गीय राज्यमा प्रवेश गर्न सक्नुहुन्छ र तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिनेछ आदरणीय प्रियजनहरू भनेर म भन्न चाहन्छु। हुन्छ, यो चाहिँ जुन मैले यो वचन यहाँहरूको बिचमा राखेको छु, यो जय मसीह टिभी मार्फत मैले राखेको छु। यहाँले हेरेर मलाई कमेन्ट गरिदिन सक्नुहुन्छ अनि मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजको यो वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।